लगायत गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका अध्यक्ष एवं विभिन्न तह तबकामा हुनुहुने गैर आवासीय नेपाली सङ्घका साथीहरू, पत्रकार मित्रहरू र बाध्यतावश बाध्यकारी अवस्थाबाट आफ्नो मातृभूमि छोडेर यो प्रवासी जीवन कोही श्रमिक गरेर, श्रम गरेर, कोही व्यापार गरेर विभिन्न क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको तर्फबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादन। म सर्वप्रथम आयोजक साथीहरूलाई, दूतावास र गैर आवासीय सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै यो छोटो सूचनाले यहाँ उपस्थित जुन उत्साहका साथ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नि मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै मलाई थाहा छैन यसभन्दा अगाडि आउने मन्त्रीहरू या सरकारका उच्च पदस्थ पदाधिकारीहरूले यसरी नेपाली समाज विभिन्न छरिएर रहेका विभिन्न सङ्घ संस्था यहाँ मैले यहाँ सुने, भनौँ न प्रत्येक सायद सबै जात जातिको, सबै प्रदेशको, सबै जिल्लाको सङ्घ सङ्गठनहरू हुनुहुन्छ। सबै साथीहरूलाई भेटघाट गरेर तपाईँहरूको गुनासो, तपाईँहरूको सुझाव सुन्नको लागि म आफैले हाम्रो एमएससी र हाम्रो गैर आवासीय नेपाली सङ्घका अध्यक्षज्यूलाई अनुरोध गरेर यो कार्यक्रम आयोजना गरिएको हो। तपाईँहरूलाई थाहा छ, म धेरै कुरा गर्न चाहन्न। म कुराभन्दा काममा बढी विश्वास गर्ने मान्छे हुँ र म काम गर्न रुचाउने मान्छे हुँ। र म यहाँ साथीहरूले विभिन्न कुराहरू भन्नुभएको छ, म झ्याउ पनि मान्दैन, म झिझो पनि मान्दैन। तपाईँहरूको जायज कुराहरूलाई सम्बोधन गर्ने कुरामा कुनै कसर पनि बाँकी राख्दिनँ। फेरि तपाईँहरू ढुक्काउनुहोस्, यो कानले सुन्यो, यो कानले उडायो, यस्ता कुरा, यस्ता नेता, यस्ता मन्त्रीको धेरै कुरा सुनिएको थियो। तपाईँहरूले त्यसो नभन्नुहोस्, किसान श्रेष्ठले काम गरेर देखाउँछ। तपाईँहरू ढुक्काउनुहोस्। तपाईँहरूलाई म भनौँ, आज म करिब 5.5 महिना भयो मन्त्री भएको। 5.5 महिनामा 2.5-3 महिना त तेस्रो लहरले खायो कोरोनाले, होइन, मास्क लगाएर हिँड्नुपर्ने, अब कतै विदेश पनि कसैसँग कतै जान पनि पाइएन, अब मन्त्रालयमा मिटिङ पनि भनौँ न अब चाहिँ एकदम टाढा बसेर गर्नुपर्ने यस्तो अवस्था भयो। त्यसपछि तपाईँहरूलाई थाहा छ नेपालको राजनीति। अनि एमसिसीले फेरि खाइदियो एक महिना। हेर्नुहोस्, एमसिसी पास भन्छ, ल ल ल ल गठबन्धन ढल्यो भनेको छ, मन्त्री फुत्किया हो कि नफुत्किया हो कि फुत्किने हो कि, यो टेन्सन बनायो। हेर्नुहोस्, एक महिना जति होइन, त्यसले चाहिँ एकदम टेन्सन गरायो एमसिसीले। अब तपाईँहरूलाई थाहा छ एमसिसीको विषयमा म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको केन्द्रीय सदस्य पनि हुँ। हाम्रो।